डिभी भर्दादेखि लिएर अमेरिका पुग्दासम्म के के गर्नुपर्छ, यसको बारेमा तपाईलाई आज जानकारी दिनेछु। डकुमेन्टहरू के के चाहिन्छ, त्यसै गरी एजुकेसन के के चाहिन्छ, खर्च कति लाग्छ, इन्टरभ्यूको सम्पूर्ण जानकारी, त्यसै गरी मेडिकलको सम्पूर्ण जानकारी तपाईहरूलाई दिनेछु। ए टु जेड जानकारी तपाईहरूले पाउनुहुनेछ। भिडियो लामो हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुदेखि कुरा गर्दाखेरि सुरुमा तपाईहरूले डिभी फर्म भर्नुपर्ने हुन्छ। डिभी फर्म प्रत्येक वर्ष असोज महिनामा खुलेर कार्तिक महिनामा समाप्त हुने गर्दछ। यो बीचमा झन्डै झन्डै एक महिनाको पिरियड हुन्छ, एक महिनाको समय हुन्छ। एक महिनाभित्र तपाईहरूले सम्पूर्ण तपाईँको फर्म फिलअप गरिसक्नुपर्ने हुन्छ। र फर्म फिलअप गर्दाखेरि तपाईहरूले चाहिँ युएस गभर्मेन्टको अफिसियल वेबसाइट dvprogram.state.govमा गएर तपाईहरूले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अमेरिकाले प्रत्येक वर्ष विश्वभरिबाट 55,000 र नेपालबाट 3500देखि लिएर 4000 व्यक्तिहरूलाई अमेरिका डिभी मार्फत लैजाने गर्दछ। र तपाईहरूले डिभी भर्दाखेरि आफैले सेल्फ पनि भर्न सक्नुहुन्छ भने तपाईहरूले डिभी सेन्टरमा गएर पनि तपाईहरूले फर्म चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईहरूले फर्म अप्लाई गर्दाखेरि एकपटक मात्रै अप्लाई गर्नुपर्छ। यदि तपाईँले दुई वा दुईभन्दा बढी पटक अप्लाई गर्नुभयो भने तपाईँको फर्म सिधै रिजेक्ट हुनेछ। त्यसैले तपाईँले फर्म अप्लाई एकै पटक मात्रै गर्नुहोला। र तपाईँले चाहिँ डिभीको फर्म भरिसके पछाडि तपाईँको फर्स्ट लेटरको रिजल्ट चाहिँ 6 महिनापछि आउने गर्दछ। सुरुमा तपाईँले डिभी फर्म भर्दाखेरि चाहिने डकुमेन्टहरू बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। सुरुमा चाहिने डकुमेन्ट भनेको तपाईँसँग हुनुपर्ने, तपाईँसँग सिटिजनसिप हुनुपर्छ, अर्थात् नागरिकता हुनुपर्यो। किनकि नागरिकतामा सम्पूर्ण तपाईँको डिटेल राख्नुपर्छ, जस्तै तपाईँको नामहरू चाहिन्छ, फर्स्ट नेम, लास्ट नेम, त्यसै गरी एड्रेसहरू चाहिन्छ, त्यसै गरी डेट अफ बर्थ, तपाईँको जन्ममिति चाहिन्छ। त्यसै गरी अर्को आवश्यक पर्ने भनेको इमेल आइडी हुनुपर्छ, तपाईँसँग इमेल आइडी हुनुपर्छ। त्यसै गरी पासपोर्ट चाहिँदैन, passport is not required। अहिले चाहिँ पासपोर्ट चाहिँदैन, पहिला चाहिँ पासपोर्ट चाहिन्थ्यो भने अहिलेको समयमा चाहिँ पासपोर्ट चाहिँदैन। यी डकुमेन्टहरू भएपछि तपाईँले चाहिँ डिभी लोटरी 2025को फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई अर्को चाहिने भनेको फोटो, फोटो चाहिँ आवश्यक पर्छ र फोटोको क्राइटेरिया हुन्छ, यसको बारेमा जानकारी दिन गइरहेको छु। र फोटो मध्येमा तपाईँले चाहिँ 6 महिनाभित्र खिचिएको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले पोहोर साल, योभन्दा अगाडिको वर्ष प्रयोग गरेको फोटो युज गर्नुहुन्छ भने त्यो चाहिँ सिधै रिजेक्ट हुन्छ। त्यसै गरी फोटो तपाईँको चाहिँ ब्लर हुन भएन, अर्थात् मधुरो हुन भएन, फोकस भएको हुनु पर्यो फेसमा तपाईँको। त्यसै गरी तपाईँले गरगहना लगाउनु भएको छ भने त्यो पनि रिजेक्ट हुन्छ। गरगहना लगाउन भएन, गरगहना यदि लगाउनु भएको छ भने छराएर तपाईँले फोटो खिच्नुपर्छ। त्यसै गरी तपाईँको फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ, अर्थात् सेतो हुनुपर्छ। र तपाईँले चाहिँ फोटो अपलोड गर्दाखेरि जेपिजी फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ फोटोको कान देखिएको हुनुपर्छ र तपाईँले यदि चस्मा लगाउनु भएको छ भने चस्मालाई छराएर फोटो खिच्नुपर्ने हुन्छ। यदि चस्मा लगाएको अपलोड गर्नुहुन्छ भने त्यो पनि रिजेक्ट हुनेछ। योभन्दा पहिलाको वर्ष अर्थात् जुनसुकै वर्ष पनि फोटो नमिलेर प्रत्येक वर्ष 30देखि 40% फर्म फर्दर प्रोसेसमै नगएर रिजेक्ट भएका थिए। त्यसै गरी अर्को कुरा गरौँ क्वालिफिकेसन। तपाईँको क्वालिफिकेसन कति चाहिन्छ, योग्यता कति चाहिन्छ, शैक्षिक योग्यता। शैक्षिक योग्यता मध्येमा तपाईँले यदि +2 पास गर्नुभएको छ भने तपाईँ चाहिँ अमेरिका जान सक्नुहुन्छ, डिभी परेपछि अमेरिका जान सक्नुहुन्छ। यदि +2 पास गर्नुभएको छैन भने पनि तपाईँ चाहिँ जान सक्नुहुन्छ, क्राइटेरिया हुन्छ। र तपाईँले यदि भोकेसनल स्कुल अर्थात् तपाईँले चाहिँ डिप्लोमा, 3 वर्षे डिप्लोमा गर्नुभएको छ भने पनि तपाईँ चाहिँ जान सक्नुहुन्छ। र यदि तपाईँले +2 पास गर्नुभएको छैन, एसइई अर्थात् एसएलसी पास गर्नुभएको छ भने तपाईँलाई आवश्यक पर्ने क्राइटेरिया मध्येमा 3 वर्ष वर्क एक्सपिरियन्स हुनुपर्छ है त। 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ र वर्क एक्सपिरियन्समा पनि तपाईँले चाहिँ 2 वर्ष वर्क एक्सपिरियन्स प्लस 1 वर्ष, 1 वर्ष चाहिँ 1 इयर ट्रेनिङ गरेको हुनुपर्छ। जस्तै तपाईँले चाहिँ बैङ्कमा काम गर्नुहुन्छ भने 2 वर्षको वर्क एक्सपिरियन्स देखाउनुपर्छ, त्यसै गरी प्लस 1 वर्षको चाहिँ ट्रेनिङ, तपाईँले चाहिँ ट्रेनिङ गरेको चाहिँ देखाउनुपर्छ। अनि मात्रै तपाईँले एसइई अर्थात् एसएलसी गर्नुभएको छ भने जान पाउनुहुन्छ। र वर्क काम, तपाईँले चाहिँ काम भनेको तपाईँको एक्सपिरियन्स भनेको प्रोफेसनल हुनुपर्छ, जो चाहिँ युएस गभर्मेन्टले लिस्ट गरेको छ त्यो भित्र चाहिँ पर्नुपर्छ, नत्र सामान्य काम गरेको चाहिँ जान पाउँदैन। र धेरै साथीहरूले चाहिँ के मिस्टेक गर्नुहुन्छ भने क्वालिफिकेसनमा मिस्टेक गर्नुहुन्छ। तपाईँले चाहिँ जस्तै तपाईँ चाहिँ +2 पास गर्नुभएको छ र ब्याचलरमा रनिङ हुनुहुन्छ, third year, second year, third year हुनुहुन्छ भने तपाईँले चाहिँ राख्नुहुन्छ। त्यस्तो गर्दाखेरि तपाईँको सिधै रिजेक्ट हुन्छ। सुरुमा डिबी परे तापनि तपाईँ यदि DS-260 form भर्दाखेरि तपाईँले चाहिँ ब्याचलरको सर्टिफिकेट तपाईँले चाहिँ ल्याउन सक्नुहुन्न, पुर्याउन सक्नुहुन्न, त्यतिखेर तपाईँको चाहिँ रिजेक्ट हुने गर्दछ। त्यसैले तपाईँले चाहिँ तल्लो क्वालिफिकेसन राख्नुहोला। जस्तै तपाईँले +2 जुन तपाईँले चाहिँ पास गर्नुभएको छ, जुन लेभल पास गर्नुभएको छ त्यसको राख्नुहोला। यदि तपाईँले चाहिँ +2 गर्नुभएको छ भने +2को, ब्याचलर क्लियर गर्नुभएको छ भने ब्याचलरको र मास्टर डिग्री क्लियर गर्नुभएको छ भने मास्टर डिग्रीको राख्नुहोला। र तपाईँले चाहिँ ब्याचलरको क्लियर गर्नुभएको छ र मास्टर पढ्दै हुनुहुन्छ भने मास्टरको नराख्नुहोला, ब्याचलरको मात्रै राख्नुहोला। र यदि तपाईँले चाहिँ ब्याचलर गर्नुभएको छ, मास्टर डिग्री गर्नुभएको छ भने तपाईँलाई पर्ने चान्स धेरै हुन्छ भन्ने हुँदैन। +2 गरेकाले, +2 गरेका र ब्याचलर गरेका, मास्टर डिग्री गरेकालाई एउटै हुने गर्दछ। त्यसैले तपाईँले चाहिँ यो भ्रमबाट निस्किनु होला। त्यसै गरी अब अर्को रहेको छ, तपाईँ यदि म्यारिड हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो वाइफ अर्थात् हस्बेन्डको चाहिँ सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। यदि धेरै साथीहरूले यो पनि मिस्टेक गर्नुभएको हुन्छ, तपाईँ चाहिँ यदि म्यारिड हुनुहुन्छ भने अनम्यारिड राख्नुभयो भने त्यो चाहिँ मिस्टेक हुन्छ है त। सुरुमा चाहिँ डिबी परे तापनि सेकेन्ड लेटर अर्थात् DS-260 form भर्दाखेरि यो मिस्टेक भइहाल्छ। त्यसैले तपाईँले चाहिँ म्यारिड हुनुहुन्छ भने सम्पूर्ण तपाईँको चाहिँ डिटेल राख्नुपर्छ। त्यसै गरी तपाईँको बच्चा छ भने तपाईँको बच्चाको पनि डिटेल राख्नुपर्छ फर्म भर्दाखेरि सुरुमै है त। 21 वर्षभन्दा मुनिका बच्चा बच्चीको मात्रै डिटेल राख्नु होला, 21 वर्षभन्दा माथिका बच्चा बच्चीको राख्न मिल्दैन। त्यसैले तपाईँले चाहिँ म्यारिड हुनुहुन्छ भने यो कुरा ख्याल गर्नुपर्छ है त साथीहरू। त्यसै गरी 6 महिनापछि तपाईँको चाहिँ रिजल्ट आउँछ, फर्स्ट लेटरको रिजल्ट आउँछ। 6 महिनापछि तपाईँले यदि फर्म भर्नुहुन्छ भने फर्म भरेको 6 महिनापछि आउँछ। र फर्स्ट लेटर चाहिँ कस्तो हुन्छ तपाईँलाई चाहिँ यहाँनिर म देखाइदिनेछु। र तपाईँले चाहिँ डिबी रिजल्ट चेक गर्दाखेरि तपाईँले प्राप्त गरेको, फर्म भर्दाखेरि प्राप्त गरेको कन्फर्मेसन नम्बर भन्ने हुन्छ। त्यो कन्फर्मेसन नम्बरबाट तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ। र चेक गर्दाखेरि तपाईँले अफिसियल वेबसाइट, युएस गभर्मेन्टको अफिसियल वेबसाइट dvprogram.gov मा गएर तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ।
तपाईँलाई चाहिँ यदि डिबी परेन भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले राखिदिएको छु, "Based on the information provided, the entry has not been selected for the further processing for the electronic diversity visa program at this time" भनेर भनेको छ है त। यदि तपाईँलाई परेन भने, डिबी परेन भने हेज not been selected भनेर आउँछ है त। "Based on the information provided, the entry has not been selected for the further processing for the electronic diversity visa program" भनेर लेख्छ है त। त्यसै गरी अब तपाईँलाई चाहिँ यदि डिबी पर्यो भने के लेख्छ त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु है त। यदि तपाईँलाई डिबी पर्यो भने यहाँनिर चाहिँ माथि सम्पूर्ण नामहरू तपाईँको देखाउँछ होइन। अनि त्यस पछाडि "You have been randomly selected for the further processing in the diversity immigrant visa program for the fiscal year" भनेको छ। तपाईँको कुन इयरको रहेको छ त्यो इयरको यहाँनिर देखाउँछ है त। त्यसपछि "Selection does not guarantee that you will receive a visa because the number of the applicant selected is greater than the number of visa available" भनेर यसरी लेखेको हुन्छ है त। तल चाहिँ "Your case will not be schedule for an interview appointment until visa number is available" सम्पूर्ण कुरा लेखेको हुन्छ। यही अनुसार तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब साथीहरू, तपाईँहरूले चाहिँ डिबी पर्यो, अब तपाईँलाई डिबी पर्यो भने अब फर्दर प्रोसेस के हुन्छ यसको बारेमा पनि जानकारी दिनेछु। DS-260 form तपाईँले भर्नुपर्ने हुन्छ र रिजल्ट आएको 10 दिन पछिबाट तपाईँले DS-260 form भर्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ सम्पूर्ण डकुमेन्टहरू कलेक्ट गर्नको लागि 10 दिनको टाइम दिएको हुन्छ। 10 दिन पछिबाट है त, 10 दिन अगाडि चाहिँ भर्न मिल्दैन, फर्म खुलेको हुँदैन। त्यसपछि तपाईँको फर्म खुल्छ र अब तपाईँले DS-260 form भर्नुपर्ने हुन्छ। र DS-260 फर्मको टाइम चाहिँ हुँदैन, यति टाइमसम्म भर्ने भन्ने हुँदैन, तपाईँको पछिसम्म जहिलेसम्म भर्दा पनि हुन्छ। तर तपाईँले चाहिँ जति सक्दो छिटो भर्नुभयो भने तपाईँलाई चाहिँ यो DS-260 form second letter आउने चान्स चाहिँ धेरै हुन्छ। त्यसैले तपाईँले चाहिँ फास्ट गर्नुपर्छ, अरूको भन्दा छिटो भर्नुपर्ने हुन्छ। र नेपालबाट चाहिँ 5000 जति निकालेको हुन्छ र त्यसमा चाहिँ 3500देखि 4000 चाहिँ लैजान्छ। र यो बिचमा चाहिँ तपाईँले चाहिँ राम्रोसँग गर्नुभयो, DS-260 form भर्नुभयो भने तपाईँ सजिलै जान सक्नुहुन्छ। अब DS-260 form भर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ यसको बारेमा जानकारी लिउँ। र DS-260 form तपाईँहरूले चाहिँ आफैले सेल्फ अप्लाई पनि गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले चाहिँ कन्सल्टेन्सी अथवा डिबी सेन्टरहरूबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ इङ्ग्लिस नलेज अलि धेरै छ भने तपाईँले चाहिँ सेल्फ आफैले पनि गर्न सक्नुहुन्छ। तर तपाईँले कन्सल्टेन्सीबाट गर्दाखेरि बेस्ट हुन्छ, किनकि कन्सल्टेन्सीहरूले अरूको पनि गरिदिरहेका हुन्छन् र त्यहाँनिर चाहिँ केही न केही अनुभव हुन्छ तिनीहरूसँग, त्यताबाट गर्नुभयो भने एकदम बेस्ट हुन्छ है त। र कन्सल्टेन्सीबाट गर्नुभयो भने केही न केही चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ। अब डकुमेन्ट चाहिने भनेको तपाईँले
आवश्यक पर्ने भनेको पासपोर्ट बनाएको हुनु पर्यो। अहिले चाहिँ सुरुमा फर्म भर्दाखेरि पासपोर्ट चाहिँ आवश्यक पर्दैन। अब DS-260 form अर्थात् सेकेन्ड लेटरको लागि अप्लाई गर्दाखेरि तपाईँलाई आवश्यक पर्ने पासपोर्ट अनिवार्य हुन्छ। त्यसै गरी म्यारिज सर्टिफिकेट, तपाईँले यदि विवाह गर्नुभएको छ भने म्यारिज सर्टिफिकेट एकदम अनिवार्य हुन्छ। 2 नम्बरको यो भयो। अनि तेस्रो नम्बरमा एकाडेमिक डकुमेन्टहरू आवश्यक पर्छ। जब तपाईँले चाहिँ कति पास गर्छ, जस्तै +2 गर्नुभएको छ भने +2को ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेटहरू यस्तो आवश्यक पर्यो। अनि पुलिस रिपोर्ट पनि बनाउनु पर्यो तपाईँले, पुलिस रिपोर्ट पनि आवश्यक पर्छ हैन। त्यस पछाडि बर्थ सर्टिफिकेट आवश्यक पर्छ, यो पनि अनिवार्य हुन्छ तपाईँलाई। त्यसै गरी सिटिजनसिप, नागरिकता पनि एकदम आवश्यक पर्छ। त्यसै गरी स्पोन्सर पनि तपाईँले चाहिँ खोजिसकेको हुनुपर्छ। त्यतिखेरसम्म तपाईँले चाहिँ यो DS-260 form भर्दाखेरि सम्पूर्ण कुरा चाहिँ त्यहाँनिर अप्लाई गर्नुपर्ने हुन्छ। र यो चाहिँ टाइम हुँदैन, कहिलेसम्म भर्ने DS-260 form भन्ने हुँदैन र जहिले छिटो भर्यो त्यसको चाहिँ नाम आउने सम्भावना हुन्छ, किनकि धेरै निकालेको हुन्छ, थोरै चाहिँ लग्ने गर्छ। र कुनैले चाहिँ जस्तै पहिला चाहिँ म्यारिड हुन्छ, अनम्यारिड भरिदिन्छ, त्यस्तो मिस्टेक हुन्छ। त्यसरी कुनैले DS-260 form नै भर्दैन, कुनैले डिबी रिजल्ट आएको नै थाहा पाउँदैन, त्यही भएर चाहिँ बढी निकाल्छ है त। ठ्याक्क चाहिँ 3500देखि 4000 बिचमा लिन्छ भने ठ्याक्कै त्यति चाहिँ निकाल्दैन, अलिक बढी निकालेको हुन्छ। त्यसैले तपाईँले त्यो कुरा बुझ्नु पर्यो, छिटो चाहिँ DS-260 form चाहिँ भर्नु पर्यो है त। र DS-260 form भनेको अलि लामो हुन्छ, तपाईँले चाहिँ टाइम लाग्न सक्छ तपाईँले चाहिँ भर्दाखेरि, र तपाईँले नलेज छ भने तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को डकुमेन्ट आवश्यक पर्ने भनेको एक्सपिरियन्स लेटर। र DS-260 form भनेको एकदम लामो, जस्तै तपाईँको 150 पेजदेखि लिएर माथिसम्मको हुनसक्छ, 100 भन्दा माथि पेजको हुन्छ। त्यसैले यो बुझ्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ जस्तै डकुमेन्टहरूमा तपाईँका चाहिँ बर्थ सर्टिफिकेटहरू नेपालीमा छन् भने यो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्छ है त। त्यसै गरी अब DS-260 form कसरी भर्ने यसको फर्मेटमा चाहिँ अर्को भिडियोमा ल्याउनेछु, तपाईँले चाहिँ त्यो भिडियो हेर्नुहोला, म चाहिँ अर्को भिडियो पनि अपलोड गर्नेछु। त्यसै गरी अब तपाईँले चाहिँ DS-260 form भर्नुहुन्छ र DS-260 form भरिसके पछाडि सम्पूर्ण काम हुन्छ तपाईँको। अब तपाईँले चाहिँ भरेको केही समयपछि अर्थात् तपाईँको चाहिँ एक महिनापछि केसिसीले ओरिजिनल डकुमेन्टहरू माग्छ है त। ओरिजिनल डकुमेन्टहरू तपाईँले चाहिँ स्क्यान गरेर पठाउनु पर्ने हुन्छ, त्यसमा तपाईँ तयारी हुनुपर्ने हुन्छ, सम्पूर्ण डकुमेन्टहरू तयारी गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ भिजा बुलेटिनहरू भन्ने हुन्छ, भिजा बुलेटिन अपडेट हुन्छ र प्रत्येक महिना चाहिँ यो भिजा बुलेटिन अपडेट हुने गर्दछ। त्यसपछि तपाईँको केस नम्बर पनि अपडेट हुन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ 2 हप्ताभित्र चाहिँ सेकेन्ड लेटर आउँछ है त। तपाईँको भिजा बुलेटिन अपडेट भएको 2 हप्ता अथवा बढी लागे 3 हप्ताभित्र चाहिँ तपाईँको चाहिँ सेकेन्ड लेटर अर्थात् DS-260 form तपाईँले अप्लाई गर्नुहुन्छ, त्यसको चाहिँ रिजल्ट आउँछ। रिजल्ट आइसके पछाडि अब तपाईँको चाहिँ फर्दर प्रोसेस हुन्छ। फर्दर प्रोसेसमा तपाईँको चाहिँ सेकेन्ड लेटरमा चाहिँ तपाईँको इन्टरभ्यू डेट तोकिएको हुन्छ। सेकेन्ड लेटरमा इन्टरभ्यूको डेट तोकिएको हुन्छ र इन्टरभ्यूमा के कस्तो क्वेसनहरू सोध्छ मैले अपलोड गरिसकेको छु भिडियो, च्यानलमा गएर हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्नुहोला। त्यसै गरी तपाईँले चाहिँ इन्टरभ्यू दिनुभन्दा पहिला चाहिँ मेडिकल तपाईँले गर्नुपर्ने हुन्छ। मेडिकल गर्दाखेरि कति पैसा लाग्छ, के गर्छ, के के डकुमेन्ट चाहिँ तपाईँले लगेर जानुपर्छ, कुन कुन रोग चेक गर्छ, यो पनि म बताउने छु। र तपाईँहरूको इन्टरभ्यूमा सामान्य क्वेसनहरू सोध्छ र तपाईँले चाहिँ नेपाली मिडियममा दिने कि इङ्ग्लिस मिडियममा दिने भन्ने त्यहाँनिर छान्ने हुन्छ। तपाईँले चाहिँ यदि इङ्ग्लिसमा सक्नुहुन्छ भने इङ्ग्लिसमै दिन सक्नुहुन्छ, एकदम बेस्ट हुन्छ। यदि सक्नुहुन्न भने तपाईँले नेपाली मिडियम छान्न सक्नुहुन्छ, नेपाली भाषा तपाईँले छानेर चाहिँ दिन सक्नुहुन्छ है त। नेपाली भाषा छान्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। इन्टरभ्यूमा सोधिने सामान्य क्वेसनहरू जस्तै म यहाँनिर भनिदिन्छु। तपाईँको नाम सोध्छ र तपाईँले विवाह गर्नुभएको छ भने तपाईँको वाइफको नाम सोध्ने भयो, हस्बेन्ड वाइफ होइन। त्यसपछि तपाईँको एड्रेस सोध्छ अनि त्यसपछि पासपोर्ट नम्बर कन्ठ गर्नु होला, यो पनि सोध्न सक्छ। डेट अफ बर्थहरू सोध्छ तपाईँको होइन। त्यसै गरी म्यारिड डेट, तपाईँले विवाह गरेको डेट कहिले हो त्यो सोध्न सक्छ। तपाईँको बच्चाहरूको नाम, बच्चा बच्ची कति छन् यो सोध्न सक्छ। र मुख्य कुरा सोध्ने भनेको स्पोन्सरको पनि सोध्छ है त। स्पोन्सर कहाँ बस्नुहुन्छ, कति कमाउनुहुन्छ, त्यसै गरी कसरी कन्ट्याक्ट भयो, सम्पूर्ण कुराहरू चाहिँ तपाईँले चाहिँ यो जानिराख्नुपर्ने हुन्छ। अब कुरा गरौँ मेडिकलको। तपाईँले चाहिँ इन्टरभ्यू दिनुभन्दा पहिला मेडिकल तपाईँले गर्नुपर्ने हुन्छ र मेडिकल गर्नको लागि तपाईँले चाहिँ एपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। त्यसको लागि आइओएम है, आइओएम इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनमा तपाईँले चाहिँ आइओएम मार्फत तपाईँले एपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ चेकअपको लागि। त्यसपछि तपाईँले चाहिँ यो चेकअप गर्दाखेरि तपाईँले चाहिँ कन्सल्टेन्सी मार्फत पहिला DS-260 form भराउनु भएको थियो भने कन्सल्टेन्सीले काम गरिदिन्छ र तपाईँलाई एपोइन्टमेन्ट डेट पनि लिइदिन्छ र तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गराएर त्यताबाट गर्छ। र अब तपाईँले चाहिँ मेडिकल चेकअपको लागि लग्नुपर्ने डकुमेन्टहरूमा पासपोर्ट लग्नुपर्छ तपाईँले।
त्यसैगरी तपाईको सेकेन्ड लेटरको रिजल्ट आइसकेको हुन्छ, फोटोकपी अफ सेकेन्ड लेटरको फोटोकपी लग्नु पर्यो। त्यसैगरी दुईवटा फोटो लग्नुपर्छ तपाईले। त्यसैगरी तपाईलाई खर्च हुने भनेको 25,000 देखि 30,000 सम्म खर्च हुन्छ मेडिकल गर्दाखेरि, त्यति पैसा तपाईले लग्नु पर्यो। र त्यतिखेर डलरको भाउ कति हुन्छ सटै दर अनुसार चाहिँ भर पर्ने कुरा हो। 25 देखि 30,000 मैले राखेको छु, यो बुझ्नुहोला। त्यसैगरी तपाईले चाहिँ अब जाने बित्तिकै तपाईले टोकनहरू लिनु पर्यो त्यहाँनिर गइसके पछाडि, र त्यहाँनिर तपाईलाई सोधिदिन्छ केही कुराहरू तपाईले चाहिँ बताउनु पर्ने हुन्छ, जो तपाईले सत्य सत्य बताउनु होला, गल्ती बताउनु भयो भने तपाईको चाहिँ रिजेक्ट हुन सक्छ, यो कुरा ख्याल गर्नुहोला। तपाईको फोटोहरू खिचिन्छ। त्यसैगरी रिसेप्सनमा गएर पैसा तिर्नुपर्ने हुन्छ र टोटल भनेको 25 देखि 30,000 हो। रिसेप्सनमा सुरुमा कति तिर्नुपर्छ त्यो तपाईले त्यहाँनिर बुझ्नुहोला। त्यसैगरी तपाईको बेसिक चेकअप हुन्छ, बेसिक सामान्य कुराहरू जस्तै तपाईको प्रेसरहरू चेक हुन्छ, हाइट वेट चेक हुन्छ, आँखा, हात, खुट्टा, घाँटी, त्यसैगरी स्टोमक, पेट, यस्तो कुराहरू चेक हुन्छ है त। त्यसैगरी तपाईको अर्को चेक हुने भनेको पिसाब पनि चेक हुन्छ, त्यसैगरी ब्लड चेक हुन्छ, त्यसैगरी छातीको एक्सरेहरू गरिन्छ, युरिन टेस्टहरू गरिन्छ, विभिन्न कुराहरू चेक हुन्छ। त्यसैगरी डाक्टरले तपाईहरूलाई चाहिँ सोध्नुहुन्छ, तपाईले चाहिँ पहिला औषधि खानुहुन्थ्यो कि हुँदैन थियो, तपाईलाई कुनै रोग छ कि छैन, यो पनि तपाईले चाहिँ क्लियर स्पष्ट रूपमा भन्नुहोला। तपाईको डक्टर रुममा गइसके पछाडि, डक्टरको रुममा गइसके पछाडि यो सम्पूर्ण सोधिन्छ र तपाईलाई चाहिँ भ्याक्सिन पनि लगाइन्छ। तपाईले 3वटा भ्याक्सिन लाउनु पर्ने हुन्छ। त्यसैगरी सम्पूर्ण तपाईको चाहिँ चेक गरेको रिपोर्ट चाहिँ आइहाल्छ त्यही दिन भने, दुईवटाको आउँदैन। तपाईले ब्लड टेस्ट र युरिन टेस्टको चाहिँ अर्को दिन आउँछ। र तपाईलाई यदि केही समस्या देख्यो भने तपाईलाई फोन गरेर फेरि पनि बोलाउँछ, औषधि दिन्छ। त्यसपछि औषधिले तपाईको त्यो समस्या जे थियो त्यो चाहिँ समाप्त भयो, हट्यो भने फेरि तपाईलाई चेकअप गरिन्छ। यदि तपाईलाई चाहिँ फोन आएन भने तपाईले बुझ्नुहोला कि मेरो सम्पूर्ण चाहिँ क्लियर भयो, अब चाहिँ म जान सक्छु भन्ने त्यो बुझ्नुहोला। तपाईको चाहिँ कुनै समस्या देखिएन भने फोन चाहिँ गर्दैनन् हैन, यो कुरा रह्यो। त्यसैगरी अब तपाईलाई चाहिँ कुन कुन रोग लागेपछि जान पाउँदैन त? जस्तै ठुल्ठुला रोगहरू, घातक रोगहरू लागेका चाहिँ जान पाउँदैनन्, सामान्य रोगहरू लागेका रोग सन्चो गरेर तपाईँ जान सक्नुहुन्छ। जस्तै तपाईँ त्यतिखेर चेकअप गर्दाखेरि कोभिड-19 छ भने तपाईँ जान पाउनुहुन्न र यो चाहिँ त्यतिखेर पोजिटिभ देखियो भने पाउनुहुन्न। पछि चाहिँ फेरि फेरि चेक गरेर तपाईँको नेगेटिभ देखियो भने त्यतिखेर जान पाउँछ। त्यसै गरी टिबी, त्यो टिबी लागेको पनि जान पाउँदैन र पछि सन्चो भयो, औषधि खाएर सन्चो भयो भने जान पाउँछ। छातीमा दाग धेरै ठुलो छ भने जान पाउँदैन, सामान्य सामान्य भए पाउँछ र औषधि सेवन गराइन्छ तपाईँलाई। त्यसै गरी एड्स रोग लागेको छ भने जान पाउँदैन, भिरङ्गी लागेको छ भने जान पाउँदैन, हेपाटाइटिस बी लागेको छ भने जान पाउँदैन। यस्ता रोगहरू, घातक रोगहरू, घातक सरुवा रोगहरू लागेको छ भने तपाईँ चाहिँ जान पाउँदैन अमेरिका, त्यो रहेको छ। र सामान्य रोगहरू दम, एपेन्डिसाइटको अपरेसन भएको अथवा पाइल्सहरू, सामान्य रोगहरू लागेको छ भने तपाईँ चाहिँ जान पाउनुहुन्छ सामान्य सामान्य रोगको, तर घातक रोग लागेपछि जान पाउँदैन। त्यसै गरी यो सम्पूर्ण मेडिकल यति गरिसके पछाडि सम्पूर्ण क्लियर हुन्छ। त्यसपछि तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा के के प्रश्नहरू सोध्छ त्यो सम्पूर्ण जानकारी दिइसकेको छु। अब तपाईँहरूलाई खर्च कति लाग्छ, सुरुदेखि अन्तिमसम्म खर्च कति लाग्छ त यसको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा चाहिँ तपाईँले चाहिँ फर्स्ट लेटर आउँछ, त्यसपछि तपाईँले DS-260 form भर्नुपर्ने हुन्छ र DS-260 form भर्दाखेरि तपाईँलाई खर्च लाग्ने भनेको कन्सल्टेन्सी मार्फत गर्नुहुन्छ भने तपाईँले चाहिँ 5 देखि 10 हजार तपाईँले खर्च गर्नुपर्ने हुन्छ, त्यति चाहिँ चार्ज लिन्छन्। अब अहिले चाहिँ महँगो पनि हुनसक्छ, कति 10 देखि 15 हजार पनि हुनसक्छ। आफैले सेल्फ गर्नुभयो भने तपाईँलाई पैसा लागेन, त्यो चाहिँ जोडिनँ मैले, त्यो आफैले जोड्नु होला। त्यसै गरी तपाईँले चाहिँ अब पासपोर्ट बनाउँदाखेरि लाग्छ खर्च, पुलिस रिपोर्टहरू बनाउनु पर्यो, बर्थ सर्टिफिकेटहरू बनाउनु पर्यो, सिटिजनसिप तपाईँको नागरिकताहरू चाहियो। त्यसै गरी सम्पूर्ण जस्तै बर्थ सर्टिफिकेटहरू नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो। त्यसै गरी आउने जाने खर्च, जस्तै तपाईँको चाहिँ गाउँतिर घर छ भने तपाईँले पासपोर्ट बनाउनलाई जिल्लाको सदरमुकाममा गएर बनाउनु पर्ने हुन्छ र सदरमुकाममा जाने आउने खर्च त्यो चाहिँ आफैले जोड्नु होला। र यदि काठमाडौँ गएर बनाउनुहुन्छ, राजधानी गएर बनाउनुहुन्छ भने अलिक बढी खर्च लाग्छ, त्यो रहेको छ। त्यसै गरी अब त्यसपछि तपाईँको चाहिँ इन्टरभ्यूको डेट आउँछ, त्यो भयो हैन। इन्टरभ्यू भइसके पछाडि अब मेडिकलको खर्च जोडौँ यहाँनिर। मेडिकल अगाडि पनि भनिदिइसकेँ मैले, 25 देखि 30 हजार मेडिकल खर्च। त्यसै गरी इन्टरभ्यू दिएको पनि फी लाग्छ तपाईँलाई 42 देखि 45 हजार, मेडिकलको लागि $220 25 देखि 30 हजार बिचमा। त्यसै गरी इन्टरभ्यू फीको लागि $330, यो भनेको 42 देखि 45 हजार बिचमा लाग्छ। त्यसै गरी इन्टरभ्यू तपाईँले सजिलो हुन्छ, कुनै गाह्रो मान्नु पर्दैन, सामान्य कुराहरू सोध्छ, मैले अगाडि पनि भनिदिइसकेँ। त्यसै गरी तपाईँले चाहिँ अब ग्रिन कार्डको लागि अप्लाई गर्नुपर्ने हुन्छ र ग्रिन कार्डको लागि पनि चार्ज लाग्ने गर्दछ $220, 25 देखि 30 हजार खर्च लाग्ने गर्दछ। त्यसै गरी तपाईँ चाहिँ यो ग्रिन कार्ड चाहिँ नेपालबाटै लिएर जाँदाखेरि एकदम बेस्ट हुन्छ र उता अमेरिका गइसके पछाडि, पुगिसके पछाडि पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ र पछि लिँदाभन्दा अहिले चाहिँ तपाईँले लिनुभयो भने एकदम राम्रो। त्यसै गरी तपाईँले सपिङ गर्नुपर्छ, जस्तै तपाईँले गइसके पछाडि खानु पर्यो, पकाउनु पर्यो, भाँडाहरू चाहियो, त्यसै गरी कपडाहरू लगाउनु पर्यो। सपिङको लागि कम्तीमा तपाईँको आफ्नो हिसाबले चाहिँ खर्च गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 1 लाख जति लाग्न सक्यो सामान्य, होइन, 2 लाख 3 लाख पनि खर्च गर्छन् कोहीले कुनैले, तपाईँले त्यो अनुसार जोड्नु होला। त्यसै गरी प्लेन टिकटहरू लाग्छ। यो प्लेन टिकट भनेको टाइम अनुसार फरक पर्छ, ठाउँ अनुसार पनि फरक पर्छ, कहाँ जाने तपाईँ भन्ने कुरामा फरक पर्छ। प्लेन टिकट जस्तै प्लेन टिकट भनेको 1 लाखदेखि 1,20,000 भयो। त्यसै गरी कोठा भाडा, खाने, होइन, सम्पूर्ण कुराहरू तपाईँले चाहिँ उहाँ गइसके पछाडि यदि तपाईँको स्पोन्सर आफ्नै हुनुहुन्छ भने चाहिँ गरिदिइहाल्नुहुन्छ, समस्या हुँदैन। यदि आफ्नो छैन, अलि टाढाको छ भने तपाईँलाई चाहिँ खर्च लाग्छ। जस्तै गइसके पछाडि कोठा भाडा एक महिनासम्म तपाईँको जब पाइएन भने, काम पाइएन भने तपाईँले चाहिँ बस्नु पर्यो, खानु पर्यो, होइन, कोठा भाडा तिर्नु पर्यो। त्यसको लागि 2 लाख रुपियाँ चाहिँ तपाईँले चाहिँ छुट्याउनु पर्ने हुन्छ है त। र मैले चाहिँ पासपोर्टको जोड्दिनँ, पुलिस रिपोर्ट पनि जोड्दिनँ, बर्थ सर्टिफिकेट, सिटिजनसिप, त्यसै गरी त्यो चाहिँ नजोडेर, कन्सल्टेन्सी सम्पूर्ण नजोडेर अरू कुरा यहाँनिर देखाउँछु। जस्तै 30,000 तपाईँको मेडिकल चेक गर्दाखेरि लाग्छ, 45,000 रुपियाँ चाहिँ तपाईँको इन्टरभ्यूको फी लाग्छ। त्यसपछि तपाईँको चाहिँ 30,000 ग्रिन कार्डको लाग्यो। त्यसै गरी 1 लाख तपाईँको सपिङहरू गरेको 1 लाख रुपियाँ खर्च लाग्यो। त्यसै गरी तपाईँ उहाँ गइसके पछाडि तपाईँले चाहिँ बस्ने, खाने, कोठा भाडा सम्पूर्ण चाहिँ एक महिनासम्म जब पाइएन भने तपाईँले चाहिँ 2 लाख जति लाग्छ, त्यो बोकेर जानुपर्ने हुन्छ। सम्पूर्ण जोड्दाखेरि तपाईँको 5,05,000 हुन्छ र 5 लाख जति तपाईँलाई खर्च लाग्ने गर्दछ। यति खर्चमा तपाईँहरू चाहिँ अमेरिका पुग्न सक्नुहुन्छ यदि तपाईँलाई डिबी परेको छ भने है त। साथीहरू, आज चाहिँ मैले ए टु जेड सुरुदेखि अन्तिमसम्म के के गर्नुपर्छ सम्पूर्ण जानकारी दिइसकेको छु। तपाईँहरूले त्यही अनुसार बुझ्नुहोला र यो भिडियोलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला र तपाईँले चाहिँ धेरै कुरा बुझ्नुहुनेछ। र यो भिडियोलाई चाहिँ साथीहरूमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।